नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। प्रदेशमा पनि सरकार परिवर्तनको चर्चा, राजनीतिक स्थायित्व र विकासको लागि सहमतिको सरकार उचित हुने भनाई। सेती प्रादेशिक अस्पतालद्वारा निजी कलेजका विद्यार्थीलाई प्रयोगात्मक अध्ययन अनुमति, धनगढी मेयरद्वारा असहमति व्यक्त। कैलालीमा असार तेस्रो सातासम्म 75% धान रोपाई, बाजुरामा 54% रोपाई भएको कृषि ज्ञान केन्द्रद्वारा जानकारी। र डोटी र बझाङमा आँखा शिविरमा सम्पन्न 1000 बढीको आँखा जाँच तथा उपचार। अब सुदूरपश्चिम न्युज विस्तारमा। कांग्रेस र एमाले बीच केन्द्रमा नयाँ सरकार बनाउने सहमतिसँगै सुदूरपश्चिम प्रदेशमा पनि सत्ता समीकरणको चर्चा सुरु भएको छ। केन्द्रमा सत्ता समीकरणमा भएको परिवर्तनप्रति राजनीतिक दलहरूको प्रक्रिया पनि आउन थालेका छन्। सुदूरपश्चिम प्रदेशका राजनीतिक दलहरूबाट सत्ता समीकरणप्रति मिश्रित प्रक्रिया आएका छन्। प्राय दलहरूले प्रदेशको समग्र विकास र राजनीतिक स्थायित्वको लागि साझा सरकार निर्माण उचित भएको बताएका छन्। सुदूरपश्चिम प्रदेश सभामा कांग्रेस संसदीय दलका प्रमुख सचेतक विक्रम सिंह धामीले कांग्रेस र एमाले मिलेर सत्ता सञ्चालन गर्दा दिगो हुने बताउनुभयो। उहाँले प्रदेशमा पनि सबै दलको साझा सरकार निर्माण हुन सके अझै उचित हुने बताउनुभयो।
नेपालको राजनीतिक जो अवस्था छ, यो अवस्थालाई आमूल परिवर्तन गर्नको लागि कम्तीमा अहिलेसम्म देखिएका विकृति विसङ्गति हामीले कुनै राजनीतिक दल विशेष अथवा व्यक्ति विशेष भन्दा पनि यो गणतन्त्र नै बदनाम हुने किसिमको जुन अवस्था अहिले देखियो, यो अवस्थाबाट प्रदेशलाई पनि र यो देशलाई मुलुकलाई पनि यसबाट मुक्ति दिलाउनको लागि यो गठबन्धन आवश्यक थियो। र यो गठबन्धन जो नयाँ बन्दैछ यसमा चाहिँ सम्पूर्ण नेपाली जनमानसको चाहना पनि यही थियो। त्यसकारण यो गठबन्धन बनेको छ र यो गठबन्धन एक्लैले मात्रै सबै समस्याको समाधान गर्ने भन्ने कुरा होइन। जो गठबन्धन बाहिर रहन्छन् ती दलहरू को समेत सहकार्य सहमति अनुसार संविधानदेखि लिएर के के कुरा, संविधानका कुन कुन कुराहरू अथवा संविधानभित्रका संरचनाहरू कुन कुन संरचना बाधित छन्, यी सबै कुराको लागि यो गणतन्त्र बदनाम हुनुको लागि यी सबै कुराहरूमा सहमति गरेर यसलाई निकास दिनुको लागि यो गठबन्धन आवश्यक थियो र भयो।
प्रदेश सरकारमा सहभागी एमालेका प्रदेशसभा सदस्य चक्रबहादुर मल्ल पनि प्रदेशको समग्र विकासका लागि साझा सरकार आवश्यक भएको बताउनुहुन्छ। उहाँले कांग्रेस र एमाले बीच सत्ता समीकरणसँगै केही महत्त्वपूर्ण मुद्दामा सहमति भएको बताउनुभयो।
मिलेर जाँदा नै बेटर हुन्छ। म एक्लैले गर्न सक्छु भन्ने हेक्का त्यो देशको राजनीतिक शक्ति सन्तुलनले पनि दिइरहेको छैन, देशको अर्थतन्त्रले पनि दिएको अवस्था छैन, भू राजनीतिको अवस्थामा पनि यसले धेरै ठाउँहरूमा प्रभाव पारिरहेको कारणले गर्दाखेरि एकताबद्ध भएर जाँदा नै बेटर हुन्छ। सत्ता समीकरणमा परिवर्तन हुनु नै सबै कुराको निकास चाहिँ होइन, तर त्यसको भावमा त्यसको चाहिँ तपाईँको उसमा भर पर्ने कुरा हो खास गरी होइन। त्यो साँच्चीकै चाहिँ तपाईँको देशलाई आत्मसात गरेर देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर सत्ता समीकरण परिवर्तन भएको वा सत्ता परिवर्तन गर्ने त्यो हेक्का चाहिँ दलहरूको बिचमा त्यस्तो खालको बुद्धि पलाएको हो भने त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
तर प्रदेश सरकारका जलस्रोत तथा सहरी विकास मन्त्री एवं माओवादी केन्द्र संसदीय दलका उपनेता अक्कल बहादुर रावलले कांग्रेस र एमाले मिलेर सरकार बन्नै नसक्ने दावी गर्नुभयो। मन्त्री रावलले विश्वासको मत लिन एक महिना बाँकी रहेका कारण त्यतिन्जेलसम्म परिस्थिति फेरिन सक्ने दावी गर्नुभयो। तर उहाँले प्रदेशमा सहमतिको सरकार बनाउने विकल्पमा माओवादी केन्द्र खुला रहेको बताउनुभयो।
सम्भवतः मलाई के लाग्छ भने यो कोर्स अगाडि बढ्दैन। हामीसँग अझै यदि आजै अब नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूले सरकारबाट फिर्ता लिने निर्णय गर्नुभयो भने पनि अझै 30 दिन हामीसँग विश्वासको मतको निम्ति बाँकी रहन्छ। अब बन्ने सरकार भनेको धारा 3 अन्तर्गतको सरकार हो। त्यसमा ठुलो दल नेकपा नेपाली काङ्ग्रेस छ। स्वभावले राष्ट्रपतिले धारा 3 अन्तर्गतको सरकारको निम्ति आह्वान गर्नुहुन्छ। त्यसमा ठुलो दलको नाताले शेरबहादुर देउवा प्रधानमन्त्री हुने देखिन्छ। त्यसैले यो सहमति कतै पनि कार्यान्वयन हुने हामीले देखिरहेका छैनौँ, यदि संविधानको अक्षरशः पालना हुने हो भने। यदि त्यो भएन र उहाँहरूले राष्ट्रपतिलाई नै दुरुपयोग गर्ने स्थिति देखियो भने धारा 2 नै दुईमै फर्काउन सक्नुहोला। तर धारा 2 अन्तर्गतको सरकारले विश्वासको मत नपाएको खण्डमा धारा 3 मा जाने स्थिति छ। त्यसैले मलाई के लाग्छ भने एक महिनाको नेपालको राजनीति हो, हामी भन्न सक्ने अवस्था छैन कतातिर जान्छ। त्यसैले यो कुरा हामी अब एक महिनाको बिचमा नेपालको राजनीतिमा धेरै खेलहरू हुन सक्छन्।
धनगढी स्थित सेती प्रादेशिक अस्पताल विकास समितिले निजी कलेजका विद्यार्थीलाई प्रयोगात्मक अध्ययनको अनुमति दिने भएको छ। यसअघि अस्पताल विकास समितिले नै रोकेकोमा मंगलबार बसेको समितिको बैठकले पुनः सुचारू हुने भएको छ। समितिको बहुमतबाट सो निर्णय भएको बताइएको छ। तर अस्पताल विकास समितिका सदस्य समेत रहेका धनगढी उपमहानगरपालिका प्रमुख गोपाल हमालले भने निर्णयमा असहमति जनाइएको बताइएको छ। यसअघि सेती प्रादेशिक अस्पताल आफैले कलेज सञ्चालन गर्ने भन्दै निजी कलेजहरूलाई प्रयोगात्मक अध्ययनमा रोक लगाएको थियो। सो निर्णयको विरुद्ध निजी कलेजहरूले कैलाली जिल्ला अस्पतालमा रिट दायर गरेका थिए। कैलाली जिल्ला अदालतले निजी अस्पतालका विद्यार्थीलाई सेती प्रादेशिक अस्पतालमा प्रयोगात्मक अध्ययन गर्न आदेश गरेको थियो। अदालतको आदेशपछि निजी अस्पतालका विद्यार्थीहरूलाई प्रयोगात्मक अध्ययनको अनुमति दिने निर्णय गरेको अस्पताल विकास समितिका अध्यक्ष नरबहादुर शाह निर्मलले जानकारी दिनुभयो।
अहिले चाहिँ हामीले कुनै पनि मैले 3वटा प्रपोजल फार्मेसी, ल्याब र एचएको र नर्सिङको मैले 3वटा चाहिँ प्रपोजल काठमाडौँ सिटिबिटी दर्ता गरेँ। सिटिबिटीले के हो भन्यो भने, चिकित्सा शिक्षा आयोगले के हो भने अस्पतालले आफैले चाहिँ कलेज चलाउन मिल्दैन, अस्पतालले उपचार गर्ने काम हो, ओजेटी गराउने काम हो, हैन। त्यसैले के हो भने तपाईँले कुनै प्रतिष्ठान बनाएर त्यस्तो टाइपको चलाउन सक्नुहुन्छ सक्नुहोस्, त्यही प्रतिष्ठान बनाउनलाई 500 बेड चाहिने, हैन। प्रतिष्ठान बनाउनलाई 300 बेडभन्दा माथि हुनुपर्छ, हाम्रो 100 बेड मात्रै छ, हैन। त्यसो भए प्रतिष्ठानबाट पनि नहुने, हैन, कुनै साझेदारीबाट पनि नहुने भइसकेपछि के हो भने अझै पनि भएको छैन नि त। हाम्रो 76 सालमा ओजिटी बन्द गरेको कुराहरू यो आफू चलाउने भनेर हो। अहिलेसम्म नहुँदाखेरि के हो भने हाम्रो के हो भने सामाजिक न्यायका हिसाबले पनि हामीले हाम्रा बालबच्चाहरू अहिले चाहिँ वञ्चित छन् ओजिटी गर्नेबाट, हैन। कोही चाहिँ खटीमा पढ्न गइरहेका छन्, कोही जुम्ला पढ्न गइरहेका छन्, कोही भारतका बौद्धमा पढ्न गइरहेका छन्, दुःख भइरहेको छ। यहाँ उत्पादन जनशक्तिमा चाहिँ बन्ध्याकरण भएको छ, आफू पनि नचलाउने अरूलाई पनि चलाउन नदिने भनेपछि अस्पतालको आयस्रोत पनि बन्द भएको छ। हामीले त पैसा लिएर गर्ने होइन, व्यवस्थापन समितिले पैसा लिने, एउटा विद्यार्थी बराबर त्यो शुल्क तोकिएको छ सिटिबिटीले, त्यो अनुसार हामीले शुल्क लिने हो, होइन। एउटा कार्यक्रम बराबर पैसा लिने हो, समितिमा पैसा आउँछ, आम्दानी हुन्छ 30-35 लाख रुपियाँ।
कति पैसा आउँछ? जस्तो अहिले निर्णय गर्दाखेरि यति लिने भन्नुहुन्छ कति?
अब त्यो हिसाब गरौँला हामी। अहिले त हामीले मोटामोटी उहाँहरूले प्रपोजल दर्ता गरे अनुसारको निवेदन अनुसारको न्यूनतम 5,000 लिने र 2 लाख रुपियाँ लिने निर्णय गरेका छौँ, होइन। एउटा कार्यक्रमको सम्झौता गरेको 2 लाख र एउटा विद्यार्थी बराबरको ओजेटी गरेको 5,000, 6 महिना यसरी लिने भनेका छौँ।
6 महिना।
यो भनेको के हो भने समितिको काम कर्तव्य पनि के हो भने आय स्रोतको पहिचान गर्ने। हाम्रो आय स्रोत के हो त, होइन? यसलाई नेगेटिभली मात्रै बुझ्नु भएन कि यो सामाजिक न्यायका हिसाबले, होइन, अन्य कुनै पनि होइन। यो प्रयोगात्मक अभ्यास गर्ने पाउने विद्यार्थीको हकको कुरा हो, अधिकारको, नागरिकको अधिकारको कुरा हो, त्यसलाई वञ्चित गर्नु हामीले हुँदैन।
अध्यक्ष शाहले अस्पतालको आन्तरिक स्रोतमा वृद्धि पनि हुने भएकोले निर्माण अस्पतालको हितमा हुने दावी गर्नुभयो। अस्पताल विकास समितिको निर्णयमा असहमति जनाउनु भएका धनगढीका मेयर हमालसँग प्रतिक्रिया लिन फोन गर्दा उहाँले रेस्पोन्स गर्नु भएन। कैलालीमा असार 18 गतेसम्म 75% धान रोपाई भएको छ। यस वर्ष समयमा वर्षा नभएका कारण धान रोपाईमा समेत ढिलाइ भएको हो। कृषि ज्ञान केन्द्र धनगढीका अनुसार यस वर्ष असारको तेस्रो सातासम्म पनि पर्याप्त वर्षा नभएका कारण धान रोपाईमा ढिलाइ भएको छ। गत वर्ष असारको तेस्रो सातासम्म कैलालीमा 90% धान रोपाई भइसकेको थियो। कृषि ज्ञान केन्द्रका योजना अधिकृत श्यामराज जोशीले पर्याप्त वर्षा नभएका कारण कैलालीको पहाडी क्षेत्रमा पानीको मूल नफुटेकोले रोपाई प्रभावित भएको बताउनुभयो। कैलालीको 67,436 हेक्टरमा धान खेती हुने गरेको छ। गत वर्ष कैलालीमा 3,13,577 मेट्रिक टन धान उत्पादन भएको थियो। कृषि ज्ञान केन्द्रका योजना अधिकृत जोशीका अनुसार कैलालीको पूर्वी क्षेत्रमा भने बढी धान रोपाई भएको छ। बाजुरामा असारको तेस्रो सातासम्म 54% धान रोपाई भएको छ। सिँचाइ सुविधा भएका स्थानमा समयमै रोपाई भए पनि आकाशे पानीको भरमा रोपाई हुने जमिनमा भने अझै रोपाई पूरा भएको छैन। कृषि ज्ञान केन्द्र बाजुराका अनुसार असारको 15 गतेसम्म 4381 हेक्टरमा धान रोपाई भएको छ। बाजुरामा 6915 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। त्यसमध्ये 7303 हेक्टरमा रोपाई हुने गरेको छ। यस वर्ष ढिलो गरी वर्षा भएका कारण आकाशे पानीको भरमा रोपाई हुने स्थानमा असारको पहिलो सातादेखि मात्रै रोपाई सुरु भएको थियो। बाजुरामा गत असारको 15 गतेसम्म 35% मात्रै रोपाई भएकोमा यस वर्ष 54.56% रोपाई भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। कृषि ज्ञान केन्द्र बाजुराका निमित्त प्रमुख भूमिराज उपाध्यायले मनसुन ढिलो सुरु भए पनि हालसम्म 54% रोपाई भएको बताउनुभयो।
बाजुरा जिल्ला जुन खाद्यान्नको हिसाबले हैन हाम्रो धान चाहिँ हाम्रो तेस्रो बालीको रूपमा पर्छ। जुन अब यहाँको भएको जुन हाम्रो क्षेत्रफल छ हाम्रो 23,0037 हेक्टर जुन बाजुरा जिल्लाको क्षेत्रफल छ, त्यो मध्ये हामीले धान रोपाइँ हुने क्षेत्रफल चाहिँ 7303 हेक्टरमा हाम्रो बाजुरा जिल्लामा धान खेती हुन्छ। र यो वर्षको कुरा गर्दाखेरि हामीले असारको 17 गते मात्र हाम्रो पालिकाको विवरण अनुसार प्रत्येक 9वटै पालिकाको विवरण अनुसार हामीले 4381.65 हेक्टर हामीले धान रोपिसकेका छौँ, जसको 54.56% हुन आउँछ।
बाजुरा कृषि योग्य जमिनको 18%मा मात्रै सिंचाईको सुविधा पुगेको छ। कञ्चनपुरका अग्रज पत्रकार स्वर्गीय कर्णदेव भट्टको मंगलबार महेन्द्रनगर स्थित महाकाली नदीमा अन्तिम दाह संस्कार गरिएको छ। 75 वर्षीय अग्रज पत्रकार भट्टको आइतबार राति भीमदत्त नगरपालिका वडा नम्बर 6 महेन्द्रनगर स्थित आफ्नै निवासमा निधन भएको थियो। स्वर्गीय भट्ट नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपसभापति हुनुहुन्थ्यो। उहाँले कञ्चनपुरमा पहिलो अफसेट प्रेस समेत स्थापना गर्नुभएको थियो। तत्कालीन रौतेली बिचोवा गाउँ पञ्चायतका प्रधान पञ्च समेत रहनुभएका भट्ट झण्डै 4 दशक काङ्ग्रेसमा रहनुभयो। उहाँ काङ्ग्रेसको कञ्चनपुर उपसभापति समेत हुनुहुन्थ्यो। डोटीमा सञ्चालित 2 दिने आँखा शिविरमा 550 जना बिरामी लाभान्वित भएका छन्। नेपाल नेत्र ज्योति संघ गेटा आँखा अस्पताल र दिपायल सिलगढी नगरपालिकाको संयुक्त आयोजनामा शिविर सञ्चालन गरिएको जनाइएको छ। डोटी जिल्ला अस्पतालमा सञ्चालन गरिएको शिविरमा 550 जनाले आँखा जाँच गराएको नेत्र ज्योति संघ डोटीका सचिव लवदेव भट्टले जानकारी दिनुभयो। शिविरमा मोतीबिन्दुको समस्या देखिएका 150 जनाको शल्यक्रिया गरिएको थियो। बझाङको खप्तड छाना गाउँपालिकामा विद्यार्थीको लागि आँखा शिविर सञ्चालन भएको छ। छाना स्वास्थ्य चौकीमा सञ्चालन भएको शिविरमा सयौं विद्यार्थीको आँखा जाँच गरिएको आयोजक रिडी नेपालका शिक्षा विकास संयोजक जगराज जोशीले जानकारी दिनुभयो। खप्तड छाना गाउँपालिकाका 38 वटा विद्यालयका विद्यार्थीहरूको आँखा जाँच र प्राथमिक उपचार गरिएको थियो। खप्तरछाना गाउँपालिका अध्यक्ष उत्तम बहादुर रोकायाले गाउँमै आँखा शिविरले निकै राहत पुगेको बताउनुभयो। बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 1 सवालका शेरसिंह चाँड दम्पतिले दिवंगत छोरी रजनीको सम्झनामा विद्यालयमा अक्षय कोष स्थापना गर्नुभएको छ। शेरसिंह र उहाँकी श्रीमती बसन्तीले वडा नम्बर 2 मा रहेको युवा वर्ष माविमा 1 लाख रुपैयाँको अक्षय कोष स्थापना गर्नुभएको हो। रजनीको असार 8 गते शनिबार नुहाउने क्रममा महाकाली नदीमा डुबेर निधन भएको थियो। छोरीको सम्झनामा उनले अध्ययन गर्ने विद्यालयमा अक्षय कोष स्थापना गरेको शेरसिंह दम्पतिले बताउनुभयो। स्वर्गीय रजनीका माउलीका हजुरबुवा मोहन सिंह साउदले पनि सोही विद्यालयमा 25,000को अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै रजनीको सम्झनामा विद्यालयका प्रधानाध्यापक रूपसिंह चौक्याल, शिक्षक लालसिंह चौक्याल र शिक्षकहरूले अक्षय कोषमा आर्थिक सहयोग गर्नुभएको छ। सोमबारसम्म अक्षय कोषमा 1,38,500 जम्मा भइसकेको र अक्षय कोषबाट हरेक वर्ष एकजना उत्कृष्ट विद्यार्थीलाई सम्मान गरिने विद्यालयले जनाएको छ। असार 8 गते शिवनाथ गाउँपालिका वडा नम्बर 1 कुस्मत घाटमा नुहाउने क्रममा रजनी र 12 वर्षीय अस्मिता चाड बगेका थिए। रजनीको शव फेला परे पनि अस्मिता भने अझै बेपत्ता छिन्। बझाङको सदरमुकाम चयनपुरमा 10 महिनादेखि अलपत्र अवस्थामा रहेको एक युवकको उद्धार गरिएको छ। मानसिक सन्तुलन गुमाएको करिब 32 वर्षको युवक बजारमा बेबारिसे अवस्थामा रहेकोले उद्धार गरेर कैलाली स्थित सहारा घरमा पठाइएको प्रहरी नायब उपरीक्षक भरतबहादुर शाहीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयले जयपृथ्वी नगरपालिकाको सहयोगमा ती युवकलाई उद्धार गरी कैलालीको बौनियामा रहेको सहारा घरमा पठाइएको जनाइएको छ। कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट मंगलबार भारतबाट भन्सार छलेर भित्राएको करिब 2.25 लाखको सामान प्रहरीले बरामद गरेको छ। कैलालीको धनगढी वडा नम्बर 2 र 3 तथा टिकापुर नगरपालिका वडा नम्बर 7 मा प्रहरीले अवैध सामान बरामद गरेको जनाइएको छ। मंगलबार नै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10, पुनर्वास नगरपालिका ngगाउँ र बेलडाडी गाउँपालिका वडा नम्बर 3 बाट 1,74,000को सामान बरामद गरेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेशमा पनि सरकार परिवर्तनको चर्चा, राजनीतिक स्थायित्व र विकासको लागि सहमतिको सरकार उचित हुने भनाई। सेती प्रादेशिक अस्पतालद्वारा निजी कलेजका विद्यार्थीलाई प्रयोगात्मक अध्ययन अनुमति, धनगढी मेयरद्वारा असहमति व्यक्त।
कैलालीमा असार तेस्रो सातासम्म 75% धान रोपाई, बाजुरामा 54% रोपाई भएको कृषि ज्ञान केन्द्रद्वारा जानकारी। र डोटी र बझाङमा आँखा शिविरमा सम्पन्न 1000 बढीको आँखा जाँच तथा उपचार। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।